समाचार लेखेकै आधारमा उसलाई क्रिमिनल ट्रायल हुँदैन, उसलाई ऊ गिरफ्तारीको विषय बन्दैन, उसलाई गिरफ्तार
पत्रकारहरूले चाहिँ आफूले देखेको कुरालाई लेख्नै नपाउने, त यो कस्तो खालको चाहिँ हामीले चाहिँ यो थिति बसाल्दैछौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो, होइन।
उनलाई गिरफ्तार मात्रै गरिएन कि उनको मिडिया हाउसमा प्रहरी पठाइयो र त्यहाँका चाहिँ सबै सञ्चार उपकरणहरू, इलेक्ट्रोनिक जुन उपकरणहरू थिए त्यसलाई चाहिँ प्रहरीले चाहिँ जफत गरेको छ।
संसारमै निरङ्कुशताको जब थालनी हुन्छ, निरङ्कुश प्रवृत्ति जब चाहिँ देखिन्छ, राज्य जब निरङ्कुश बन्छ, त्यो बेलामा सबैभन्दा पहिलो निशाना मिडिया नै हुन्छ।
प्रहरी थानामा जाने होइन, प्रहरी कार्यालयमा जाने होइन।
तपाईँ हामी पत्रकारहरूको प्रश्न त पक्रिन सक्दैन नि। त्यस पछाडि यो जसरी चाहिँ एउटा सञ्चार चाहिँ माध्यमबाट प्रकाशित सामग्रीको आधारमा पक्रेको छ, यो हाम्रो संविधानको संवैधानिक प्रोभिजनको हिसाबले पनि गलत छ।
किनभने हरेक पत्रकारलाई आफ्नो सूचनाको जुन स्रोत हो त्यो चाहिँ प्रोटेक्टेड हुन्छ, त्यो सूचनाको स्रोत उसले खोल्न बाध्य हुँदैन।
जनआस्था को कार्यालय र पत्रकार किस्वर श्रेष्ठको घरमा जसरी तपाईँको प्रहरीले रातारात छापा मार्ने, खानतलासी गर्ने काम गरेछ।
किस्वर श्रेष्ठलाई सरकारले मध्यरातमा साँझमा पक्राउ गर्यो, मध्यरातमा घरमा खानतलासी गर्यो, बिहान झिसमिसेमै सञ्चार माध्यममा छापा मार्यो र त्यहाँका सञ्चार सामग्री जफत गर्यो, नियन्त्रणमा लियो। एउटा लोकतान्त्रिक मुलुकमा एउटा लोकतन्त्रप्रति विश्वास राख्ने सरकारले यति धेरै सञ्चार क्षेत्रप्रति र सञ्चारकर्मीहरूमाथि किन यति धेरै आत्तियो भन्ने विषयमा म आफैलाई आश्चर्य लागेको छ।
आज सरकारले जसरी किस्वर श्रेष्ठलाई पक्रेको छ, पक्रेर तर्साउन खोजेको छ, प्रश्न त पक्रिया छैन।
मिडियाले एउटा सार्वजनिक जवाबदेहिताको खोज गर्नु र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको निगरानी गर्नु त्यो पत्रकारको धर्म हो।
सञ्चारको काम के हो? म यो कार्यक्रम मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेलाई प्रश्न गर्न चाहन्छु। किन प्रश्न गर्न चाहन्छु भने उहाँ प्रश्न गरेर नै अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दल जसले अहिले सरकारको नेतृत्व गरिरहेको छ, उहाँ त्यो पोजिसनमा पुग्नु भएको हो। उहाँ वाचडगको भूमिका निर्वाह गर्दाखेरि उहाँ किन बोलिरहनु भएको छैन?
मिडिया हाउसमा जुन छापा मारेर जुन त्यहाँको चाहिँ कम्प्युटरहरू लैजाने काम गरेको छ, जफत गर्ने काम गरेको छ, यो चाहिँ प्रेसमाथिको आक्रमण हो।
अहिलेको वर्तमान सरकार निरङ्कुशतातर्फ जाँदैछ र उसले प्रतिपक्षविहीन बनाउँदैछ। उसले मिडिया आफ्नो विरुद्धमा बोल्ने मिडियालाई चाहिँ ठेगान लाउने यो सुरुवात हो।
किस्वर श्रेष्ठलाई पक्राउ गरिएको छ, देख्दा एउटा व्यक्ति होला, तर जुन प्रवृत्ति देखिरह्यो जसले इन्भेस्टिगेसन खोजमूलक समाचार प्रसारण गरिरहेको छ, सरकारका गलत क्रियाकलापको खबरदारी गरिरहेको छ, अभियसली के हो त?
लाग्दछ कि मलाई यो समाचारबाट या यो मिडियामा छापिएको यो कन्टेन्टबाट मलाई मर्का परेको छ भन्ने यदि कुनै व्यक्तिलाई लाग्दछ भने त्यो व्यक्ति प्रेस काउन्सिलमा उजुरी दिन सक्छ।
अधिकार हो कि सरकारले भनिदिनु पर्यो प्रेस काउन्सिलको यो क्षेत्राधिकार होइन? यदि त्यो हो भने उहाँहरूले कानुन नै संशोधन गरेर जुन विधायकी अधिकार छ, उहाँहरू करिब 2/3 सरकार छ, संसदले त्यो ऐन संशोधन गरेर अब नेपालमा प्रेसको विषयमा नियमन गर्नको लागि प्रहरीले गर्ने हो।
लाई एउटा फौजदारी अभियुक्तलाई जस्तै गरेर गिरफ्तार गरेका छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ, किनभने किस्वर श्रेष्ठ एउटा पत्रकार हुन्, बोनाफाइड पत्रकार हुन् र एउटा बोनाफाइड पत्रकारले समाचार लेख्न सक्छ। समाचार लेखेकै आधारमा उसलाई क्रिमिनल ट्रायल हुँदैन, उसलाई ऊ गिरफ्तारीको विषय बन्दैन, उसलाई गिरफ्तार गर्न मिल्दैन, उसलाई त्यसरी मुद्दा चलाउन मिल्दैन। यदि कुनै समाचारले या पत्रिकामा छापिएको कुनै सामग्रीले यदि कुनै व्यक्तिलाई लाग्छ कि होइन यो चाहिँ मेरो हितमा छैन भन्ने लाग्छ भने यसको लागि एउटा छुट्टै इन्स्टिट्युसनको व्यवस्था गरेको छ। त्यो इन्स्टिट्युसन हो प्रेस काउन्सिल। प्रेस काउन्सिलमा कुनै व्यक्ति जसलाई लाग्दछ कि मलाई यो समाचारबाट या यो मिडियामा छापिएको यो कन्टेन्टबाट मलाई मर्का परेको छ भन्ने यदि कुनै व्यक्तिलाई लाग्दछ भने त्यो व्यक्ति प्रेस काउन्सिलमा उजुरी दिन सक्छ।
त्यसको लागि उसले प्रहरी थानामा जाने होइन, प्रहरी कार्यालयमा जाने होइन, ऊ प्रेस काउन्सिलमा जाने हो र प्रेस काउन्सिलले दुइटै पक्षलाई राखेर छलफल गराउन सक्छ, मेलमिलाप गराउन सक्छ। प्रेस काउन्सिलले खण्डन छापा भन्न सक्छ र प्रेस काउन्सिलमा चाहिँ केही कारवाहीका व्यवस्थाहरू छन्, त्यो कारवाही पनि गर्न सक्छ। त्यसलाई चाहिँ प्रेस काउन्सिलले मात्रै कारवाही गर्ने अधिकार राख्दछ।
अब ठिक छ, यति त्यो कारबाही प्रेस काउन्सिलले पनि त्यो विषयमा अब्जेक्सन जनाइसकेको छ। अब प्रेस काउन्सिल र नेपाल सरकार बीच चाहिँ लडाइँ पर्या हो।
होइन, प्रेस काउन्सिलको होइन, यस्तो छ, प्रेस काउन्सिलले यसमा जुन स्टेटमेन्ट दियो त्यो स्टेटमेन्ट प्रेस काउन्सिलले दिन सक्छ। तर कुरा के हो भने प्रेस काउन्सिल त एउटा मिडिया फ्रेन्डली हुनुपर्छ, मिडियाको लागि हो त्यो। र यदि मिडियाले कुनै मिसकन्डक्ट गरेको छ, कोड अफ कन्डक्टको उल्लङ्घन गरेको छ भने त्यो प्रेस काउन्सिल एक्टमा त्यसमा चाहिँ कारवाहीको व्यवस्था छ। र त्यसलाई चाहिँ के छ भने एउटा क्रिमिनल ट्रायलको विषय बन्दैन, त्यसलाई पत्रकारलाई न्युज लेखेकै भरमा गिरफ्तार गर्न मिल्दैन। त्यस कारण चाहिँ के छ भने यो on the face of record, प्रथम दृष्टिमै यो गैर कानुनी छ। र एउटा कुरा यसमा किस्वर श्रेष्ठको केसमा एउटा के देखियो भने उनलाई गिरफ्तार मात्रै गरिएन कि उनको मिडिया हाउसमा प्रहरी पठाइयो र त्यहाँका चाहिँ सबै सञ्चार उपकरणहरू, इलेक्ट्रोनिक जुन उपकरणहरू थिए त्यसलाई चाहिँ प्रहरीले चाहिँ जफत गरेको छ। उनको घरमा पनि खान तलासी लियो। त्यो चाहिँ गर्न मिल्दैन, किनभने पहिलो कुरा त के हो भने हरेक पत्रकारलाई आफ्नो सूचनाको जुन स्रोत हो त्यो चाहिँ प्रोटेक्टेड हुन्छ। त्यो सूचनाको स्रोत उसले खोल्न बाध्य हुँदैन। उसले सूचना कहाँबाट प्राप्त गर्यो, कसरी प्राप्त गर्यो र यसरी चाहिँ के हो भने जुन यो मिडिया हाउसमा जुन छापा मारेर जुन त्यहाँको चाहिँ कम्प्युटरहरू लैजाने काम गरेको छ, जफत गर्ने काम गरेको छ, यो चाहिँ प्रेसमाथिको आक्रमण हो, यो प्रेस फ्रिडममाथिको आक्रमण हो। र यो चाहिँ के छ भने मिडियालाई नै सटडाउन गर्न खोजेको देखियो, किनभने संविधानको धारा 19(2) ले कुनै पनि सञ्चार माध्यम चाहिँ बन्द गर्न मिल्दैन। उसको सारा सञ्चार उपकरणहरू जफत गर्नुको मतलब के हो भने त्यो सञ्चार माध्यम नै बन्द गर्न खोजेको देखियो, सटडाउन गर्न खोजिएको देखियो, त्यो गर्न मिल्दैन। पत्रकारको गोपनीयताको हक भनेर गोपनीयता भङ्ग गर्यो भनेर चाहिँ गिरफ्तार गरिएको छ। अनि पत्रकारको चाहिँ गोपनीयता हुँदैन, उसको घरमा चाहिँ राति गएर चाहिँ खान तलासी गर्न मिल्छ। मिडियामा चाहिँ के छ भने प्रहरी, यो त ज्ञानेन्द्रले भन्दा चाहिँ यो त चर्को भयो, ज्ञानेन्द्र काललाई पनि बिर्साउने गरी यो जुन घटना भएको छ, साँच्चीकै भन्यो भने यो संविधानमाथिको आक्रमण हो। किन संविधानको मौलिक हक छ जसले नागरिकलाई अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ, सञ्चारको हक प्रदान गरेको छ, सूचनाको हक प्रदान गरेको छ। त्यस कारण के छ भने यो चाहिँ मिडियामाथिको आक्रमण होइन कि यो संविधानमाथिको आक्रमण हो, यो लोकतन्त्रमाथिको आक्रमण हो, नागरिकको मौलिक हकमाथिको आक्रमण हो। र यस्तो कुराहरू चाहिँ एउटा लोकतन्त्रमा, मैले हिजो अदालतको बहसमा पनि यो भनेको थिएँ के संविधानको धारा 19 के खारिज भएको हो, संविधानको विचार अभिव्यक्तिको स्वतन्त्रताको जुन धारा हो त्यो के खारिज भएको हो, के सूचनाको हकको जुन धारा छ त्यो खारिज भएको हो, के प्रेस तथा छापाखाना सम्बन्धी जुन कानुन छ जसले प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ त्यो के खारिज भएको हो, निलम्बन गरेको भएको हो, के मुलुकमा सङ्कटकाल लगाइएको हो? सङ्कटकाल लागू गरेर पनि नागरिकका सबै आधारभूत अधिकारहरू खारिज गर्न मिल्दैन, निलम्बन गर्न मिल्दैन। तर आज चाहिँ नागरिकको पत्रकारमाथिको, मिडियामाथिको आक्रमण भनेको हामी नागरिकहरूको चाहिँ सूचनाको हकमाथिको पनि आक्रमण हो। यो यसलाई चाहिँ हामीले आइसोलेटेड रूपमा ल आज एकजना पत्रकारलाई समातियो, यो पत्रकारलाई मात्र समातिएको होइन, यो चाहिँ नेपालको मिडियालाई कुण्ठित गर्न खोजिएको। त्यसकारण यसको चाहिँ चौतर्फी विरोध हुनुपर्छ र हामीले संसारका अगाडि चाहिँ दाबी गर्छौँ कि नेपालले एउटा उत्कृष्ट संविधान बनाएको छ, तर उत्कृष्ट संविधान बनाएर मात्र हुँदैन, संविधान उत्कृष्ट बनाउने त्यसको कार्यान्वयन चाहिँ निकृष्ट तरिकाले गर्ने, त्यसको चाहिँ कार्यान्वयन चाहिँ नगर्ने या संविधानमा भएका जुन अधिकारहरू हुन्, जुन प्रत्याभूतिहरू हुन् त्यो चाहिँ खण्डित गर्ने यो जुन कार्य भएको छ यो आपत्तिजनक छ। र सबैभन्दा मैले त हिजो अदालतको बहसमा पनि उठाएको थिएँ कि जुन सञ्चार उपकरणहरू, जुन कम्प्युटरहरू प्रहरीले लगेको छ, तत्काल अदालतले चाहिँ तत्काल चाहिँ के छ भने यसलाई फिर्ता गर्ने आदेश गर्नुपर्छ। भनेपछि कुनै पनि मिडियाले सार्वजनिक पद धारण गरेका व्यक्तिहरू
आशिका तामाङ नाम लिनु न।
अनि जुन चाहिँ हुन् त्यसको चाहिँ उसले कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति जहिले पनि सार्वजनिक निगरानीमा हुन्छ। त्यो जस संविधानले त्यो चाहिँ एउटा सार्वजनिक जवाबदेहिताको पद हो। त्यस कारण चाहिँ के छ भने मिडियाले एउटा सार्वजनिक जवाबदेहिताको खोज गर्नु र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको निगरानी गर्नु त्यो पत्रकारको धर्म हो। त्यसलाई एकाउन्टेबल बनाउने काम मिडियाले गर्छ, प्रश्न सोध्ने काम गर्छ। त्यस कारण चाहिँ के छ भने व्यक्ति आफै पद अनुरूपको चाहिँ आचरण गर्नु पर्यो।
ठिक छ, त्यो दुईजना तपाईँले एकजना बहालवाला सांसद र उपसभामुखको विषयमा भन्नुभयो नि, उनीहरूलाई कानुन कारबाहीको घेरामा हुन्छ कि हुँदैन? संविधानले के भन्छ? तिनीहरूले संविधान त्यो पदको दुरुपयोग गरे आधारमा अथवा त्यस्ता सब त के छ कानुनी आधार?
होइन, अब पदको दुरुपयोग गर्यो भने त्यो चाहिँ निश्चय पनि, तर कारवाही भन्ने त्यस्तो चाहिँ त्यसलाई चाहिँ हरेक कुरालाई त्यसरी सहजीकरण नगरौँ, त्यसलाई सिम्प्लिफाइड नगरौँ, त्यसलाई चाहिँ के कारवाही हुन्छ? तपाईँ चाहिँ के छ भने मर्यादाहीन भाषा प्रयोग गर्नु भने त्यसमा हामी सार्वजनिक निन्दा गर्न सक्छौँ, आपत्ति गर्न सक्छौँ, तर त्यसमा अर्को के गर्न सकिन्छ?
हवस्, धन्यवाद।
हामीले गर्ने भनेको यसलाई एउटा सार्वजनिक प्रश्न उठाउने हो, सार्वजनिक निन्दा गर्ने हो, सार्वजनिक चाहिँ खेद प्रकट गर्ने हो। हामीले गर्न सक्ने त्यति।
सामु र व्यथितिका विरुद्ध उहाँ सधैँभरि उभिने एउटा पत्रकार हो किस्वर श्रेष्ठ, होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँ एक हिसाबले भन्यो भने सधैँ स्थायी प्रतिपक्ष पनि हो। सरकारमा को होला, पात्र को होला भन्नेसँग कुनै अर्थ छैन, उहाँ एउटा स्थायी प्रतिपक्ष जस्तो हो। अब यदि सरकारलाई आफ्नो आलोचना गर्ने, सरकारमा बसेका व्यक्तिहरूलाई अथवा तपाईँको चाहिँ सरकारसँग आबद्ध पार्टीका सांसदहरूलाई आफ्नो आलोचना सुन्न यदि मन छैन भने, त्यस्तो समाचार पढ्न मन छैन भने उहाँहरूले चाहिँ घोषणा गरे भयो नि त, अब यो देशमा चाहिँ अरू चाहिँ मिडिया चाहिँदैन, होइन, अरू चाहिँ मिडिया नै होइनन्, अरू मिडिया नै चाहिँदैन, हामीलाई चाहिँ गोरखापत्र अनि रासस अनि एनटिभी रेडियो नेपाल भएर पुग्छ हामीलाई भनेर भने भयो नि त उहाँहरूले। नत्र भने पत्रकारहरूले चाहिँ आफूले देखेको कुरालाई लेख्नै नपाउने त यो कस्तो खालको चाहिँ हामीले चाहिँ यो थिति बसाल्दैछौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो, होइन। अर्को कुरा चाहिँ अब यो जुन कन्टेन्टसँग जोडेर आएको विषय छ, यो कन्टेन्ट चाहिँ कसरी आयो त भन्ने कुरा चाहिँ हामीले सबैभन्दा पहिला हेर्नुपर्छ। एकजना कोही एउटा पात्रले उहाँसँगको प्रेमीसँगको सम्बन्धलाई जोडेर उहाँको फोटो चाहिँ फेसबुकमा आफैले चाहिँ प्रकाशित गरेको, पहिला आफैले फेसबुकमा अपलोड गरेको भन्ने छ। भनेपछि त यसको सबैभन्दा पहिलो यो कसले लिक गर्यो भने त उहाँ आफैले गर्नुभयो। अनि मिडियामा आउनुभन्दा अगाडि नै त्यो चिज धेरै मान्छेले सेयर गरिसकेका छन्, होइन। पत्रकारले आफैले खिचेको त होइन नि त, यो उहाँको घरमा पुगेर खिचा पनि होइन, अनि उहाँको कहीँ एउटा गोप्य स्थलमा पुगेर खिचा पनि होइन। पत्रकारले त सामाजिक सञ्जालमा फेरि एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिसँग जोडेर आएको विषयलाई समाचार बनाएको विषय हो। त्यसले गर्दाखेरि चाहिँ अब यो एक हिसाबले भन्दाखेरि त रिप्रोडक्सन मात्रै गरेको हो, होइन। सामाजिक सञ्जालमा आइसकेको कुरालाई चाहिँ पत्रकारले चाहिँ त्यसलाई रेफरेन्स बनाएर समाचार छापेको हो, होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुरा हामीले के बुझ्न जरुरत छ भने चाहिँ यसमा चाहिँ जुन ढङ्गले यो कन्टेन्टलाई लिएर अहिले उहाँमाथि चाहिँ जे खालको चाहिँ अपराधी जसरी व्यवहार गरिएछ, यो चाहिँ असाध्यै दुःखद हो। र प्रेस काउन्सिल भन्ने संस्थालाई यदि बाइपास गरेर जाने हो भने त त्यो संस्था त एउटा लामो लिगेसी, लामो छलफल, लामो तपाईँको चाहिँ इतिहास बोकेको एउटा संस्था छ प्रेस काउन्सिल नेपाल। त्यसलाई तपाईँको चाहिँ त्यसको के अर्थ रहन्छ त, होइन? प्रेस काउन्सिल नेपाल को कुनै अर्थै नरहने हो यदि प्रहरीले तपाईँको चाहिँ नै सबै यो समाचारसँग सम्बन्धित विषयमा चाहिँ मुद्दा चलाउने हो भने त प्रेस काउन्सिलको अर्थ के रहन्छ?
र हिजोको एउटा शोचनीय विषय के छ भने प्रेस काउन्सिल नेपालले पनि यो घटनाको सन्दर्भमा बोलेको छ र जनआस्था को कार्यालय र पत्रकार किस्वर श्रेष्ठको घरमा जसरी तपाईँको प्रहरीले रातारात छापा मार्ने, खानतलासी गर्ने काम गरेछ, त्यसप्रति चाहिँ प्रेस काउन्सिल नेपालले पनि गम्भीर बनेको भनेको छ। तर यो चाहिँ प्रेस काउन्सिल नेपालको क्षेत्राधिकारमाथि पनि राज्यको तर्फबाट भएको चाहिँ एक ढङ्गको चाहिँ यो अतिक्रमण हो। यो कुरा चाहिँ क्षम्य हुँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अब अहिलेको सरकारको नियत हेर्ने हो भने चाहिँ कुनै पनि हिसाबमा पत्रकार मैत्री, सञ्चार मैत्री यो सरकार छैन। यो सरकार बनेदेखि नै हेर्ने हो भने तपाईँको चाहिँ चैतको अन्तिम बाट नेपाल पत्रकार महासङ्घ आन्दोलनमा छ। मलाई लाग्छ चैतको 28 गतिबाट पत्रकार महासङ्घ आन्दोलनमा छ। प्रधानमन्त्रीको एउटा तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयको आदेशबाट देशभरिका पत्रकारहरूलाई पत्रिकाहरूलाई उपलब्ध गराउँदै आएको विज्ञापन रोकिएको छ। त्यसपछि पनि खास गरेर पत्रकारितामाथि र तपाईँको सञ्चार माध्यममाथि अङ्कुश लगाउने ढङ्गले चाहिँ यो सरकार अगाडि बढिरहेको छ। जसरी तपाईँको चाहिँ यो सरकारले पत्र पत्रिकामाथि विज्ञापन रोक लगाउने जुन निर्णय गरेको थियो यो सूचनाहरू छाप्नका लागि, त्यो चाहिँ अदालतले खारेज त गरिदिएको छ। तर पनि यो सरकारको नियत ठिक छैन। र अहिलेको चाहिँ के हो भने किस्वर श्रेष्ठ जस्तो पत्रकारलाई त हामीले हाल्यौँ भित्र, अरू चाहिँ कोही पनि सुरक्षित छैन पत्रकार नेपालमा, कोही पनि तपाईँको सञ्चार माध्यम चाहिँ सुरक्षित छैन भन्ने ढङ्गले यो सरकारले सन्देश दिन खोजेको हो कि भन्ने जस्तो पनि मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामी खास गरेर पत्रकारितामै हामीले हाम्रो जीवनको एउटा ऊर्जाशील समय हामीले बिताएछौँ। र के पनि हामी भन्दैनौँ भने यदि पत्रकारले गल्ती नै गरेको छ, यदि मैले नै गल्ती गरेको छु भने, मेरो समाचारमा यदि चित्त बुझ्दैन भने, मैले नै गल्ती गरेको छु भने त्यसको त पनि तपाईँको कानुनी दायरामा ल्याउने त्यसको एउटा प्रक्रिया छ नि त। मैले अहिले पनि प्रेस काउन्सिलको कुराकानी गरेँ, समाचारमा चित्त नबुझे कहाँ जाने भनेछ प्रेस काउन्सिल, तपाईँको चाहिँ अदालतसम्म जान सकिन्छ भने यहाँ चाहिँ प्रेस काउन्सिल र तपाईँको अदालतलाई पनि बाइपास गरेर एकैचोटि प्रहरीमा मुद्दा दायर गर्ने र तपाईँको चाहिँ पत्रकारलाई थुन्ने अनि हतोत्साही बनाउने र एक ढङ्गले भन्ने भने राज्य आतङ्क सिर्जना गर्ने काम चाहिँ अहिलेको यो सरकारले गरेको छ। यो अस्वीकार्य छ। यो एकजना पत्रकारमाथि भएको अहिले हेर्दाखेरि चाहिँ किस्वर श्रेष्ठमाथि मात्रै भएको जस्तो देखिन्छ। यो चाहिँ सिङ्गो सञ्चार क्षेत्रमाथि नै भएको चाहिँ आक्रमण हो। र अर्को कुरा चाहिँ यो एउटा उखान छ नि, के मर्यो भन्दा के पल्कनु चाहिँ होइन, यो डर हुन्छ भने जस्तै खास गरेर अहिले हामीले चाहिँ डराउनु पर्ने विषय चाहिँ के हो भने यो राज्यको नियत, अहिले यो पत्रकारमाथि चाहिँ गरिरहेको व्यवहार को सन्दर्भमा चाहिँ हामी गम्भीर हुनुपर्ने अवस्था छ। र यो अवस्था चाहिँ विगतमा सङ्कटकालको अवस्थामा पनि यो खालको अवस्था थिएन देशमा। अहिले त सङ्कटकाल घोषणा भएको अवस्था होइन नि त, होइन? कि सङ्कटकाल राज्यले घोषणा गर्नु पर्यो, सङ्कटकाल घोषणा भएको अवस्था पनि होइन। सङ्कटकालै घोषणा हुँदाखेरि पनि त्यति बेला पनि तपाईँको चाहिँ एउटा राज्यको मिनिमम दायित्वको कुरा होला, धर्मको कुरा होला, कर्तव्यको कुरा होला। तर अहिले जसरी चाहिँ तपाईँको चाहिँ यो एउटा छाडातन्त्र, जसरी तपाईँको चाहिँ एउटा यो तानाशाह तन्त्र अहिले यो चलिरहेको छ, यो कुरा चाहिँ स्वीकार्य छैन। यसको चाहिँ हामी चाहिँ खेद व्यक्त गर्छौँ र हामी चाहिँ आन्दोलनमा छौँ। हामी सबै पत्रकारितासँग सम्बद्ध नेपाल पत्रकार महासङ्घको अगुवाईमा हामी सबै सङ्गठनहरू हामी यति बेला चाहिँ आन्दोलनमा छौँ। यी कुरा चाहिँ भन्न चाहन्छु।
जसरी राज्यले धरपकड गरेको छ यसको सोझो अर्थ के बुझ्न सकिन्छ भने संसारमै निरङ्कुशताको जब थालनी हुन्छ, निरङ्कुश प्रवृत्ति जब चाहिँ देखिन्छ, राज्य जब निरङ्कुश बन्छ, त्यो बेलामा सबैभन्दा पहिलो निशाना मिडिया नै हुन्छ। जब राज्य निरङ्कुशतर्फ अग्रसर हुन्छ, पहिलो निशाना मिडिया नै हुन्छ। अहिले एउटा किस्वर श्रेष्ठलाई मात्र पक्रेको कुरा चाहिँ हामीले त्यो छुट्टै ढङ्गले चाहिँ बुझ्न हुन्न। यो खासमा नेपालको स्वतन्त्र प्रेसको काल पल्कियो भन्ने अर्थले बुझ्दा हुन्छ। जब संसारको हामीले चाहिँ सरसरी इतिहास हेर्दाखेरि जसरी सुरुमा स्वतन्त्र प्रेसमाथि एट्याक हुन्छ, त्यसपछि क्रमशः नागरिक समाज, प्रतिपक्ष र लोकतान्त्रिक संस्थाहरूलाई कमजोर गराउँदै जाने हामी कैयौँ इतिहास देखेका छौँ।
अहिलेको वर्तमान सरकार निरङ्कुशतातर्फ जाँदैछ र उसले प्रतिपक्षविहीन बनाउँदैछ। उसले मिडिया आफ्नो विरुद्धमा बोल्ने मिडियालाई चाहिँ ठेगान लाउने यो सुरुवात हो। किस्वर श्रेष्ठ मात्रै होइन, यसअघि पनि बिग हाउसहरूमा गएर गाडी पार्किङ गर्ने, मिडिया तर्साउने, यो त सेन्सरसिप यसअघि सुरु भइसकेको छ। अहिले किस्वर श्रेष्ठले त यो सरकारको व्यथिति, सार्वजनिक पदमा बसेका व्यक्ति पात्रहरूको व्यथिति, अनियमितता र जनसरोकारका विषय दृढतापूर्वक सार्वजनिक गर्दै आएको पात्र हो किस्वर श्रेष्ठ। किस्वर श्रेष्ठ सामान्य अहिले भर्खरको पत्रकार पनि होइन, उहाँ स्थापित पत्रकार हो। किस्वर श्रेष्ठ वास्तवमा नेपाली पत्रकारिताको एउटा वाचडग पनि हो। पत्रकारिता भने वाचडग हो, तपाईँ हामी पत्रकार साथीहरूलाई थाहा छ, पत्रकारिता वाचडग हो। पत्रकारिताले प्रश्न गर्छ। पत्रकारिता न सरकारको हुन्छ न प्रतिपक्ष हुन्छ, पत्रकारिताले प्रश्न गर्छ। आज सरकारले जसरी किस्वर श्रेष्ठलाई पक्रिएको छ, पक्रेर तर्साउन खोजेको छ, प्रश्न त पक्रिया छैन। तपाईँ हामी पत्रकारहरूको प्रश्न त पक्रिन सक्दैन नि। त्यस पछाडि यो जसरी चाहिँ एउटा सञ्चार चाहिँ माध्यमबाट प्रकाशित सामग्रीको आधारमा पक्रेको छ, यो हाम्रो संविधानको संवैधानिक प्रोभिजनको हिसाबले पनि गलत छ, संसारको प्रेस फ्रिडमको हिसाबले पनि यो गलत छ। त्यस पछाडि सरकारलाई पनि यो कुरा थाहा छ। फेरि यो मैले संविधान विरुद्ध काम गरिरहेको छु, यो स्वतन्त्र प्रेस विरुद्ध काम गरिरहेको छु भन्ने कुरा पनि थाहा छ। तर त्यो सँगसँगै सरकार प्रतिपक्षविहीन बन्न खोजिरहेको छ, पत्रकार स्वतन्त्र प्रेस नामै पार्न खोजिरहेको छ। त्यति मात्रै होइन, मिडियामा छापिएको कुरा प्रेस काउन्सिलले हेर्ने भन्ने कुरा सरकारलाई थाहा नभएको होइन। पत्रकारलाई पक्रिने मात्रै होइन, सञ्चार उपकरणहरू, सञ्चार सामग्रीहरू ज्ञानेन्द्रको शासनकालमा, शाही शासनकालमा समेत सेना, हामी अफिसमा न्युज लेखिरहँदाखेरि जसरी सेना गएर सेन्सर गर्न कोसिस गर्थ्यो, त्यो बेला समेत यसरी उपकरण, कम्प्युटर र सञ्चार सामग्री जफत गरेको इतिहास थिएन त्यो बेलासम्म। भनेपछि अहिले कम्प्युटरदेखि अफिसदेखि घरसम्म अरू सबै सामग्री जसरी जफत गरिएको छ, योभन्दा निरङ्कुशताको पराकाष्ठ के हुन्छ तपाईँ हामीलाई थाहा छ। तपाईँ हामी पत्रकार, अमेरिकाको रिचार्ड निक्सन राष्ट्रपतिले मिडिया नियन्त्रण गर्दाखेरि त्यहाँका मिडियाहरूले राष्ट्रपतिका विरुद्ध त्यहाँका चाहिँ जनसरोकारका कुराहरू एक्सपोज गर्दाखेरि राष्ट्रपति र त्यहाँको मिडियाको लडाइँ लड्दै जाँदाखेरि राजीनामा दिनु परेको थियो अमेरिकाको राष्ट्रपतिले। भारतमा इन्दिरा गान्धीले सङ्कटकाल लगाएर मिडिया नियन्त्रण गर्दाखेरि 1975मा के अरे इन्दिरा गान्धीले सङ्कट लगाएर मिडिया सम्पूर्ण मिडियालाई सेन्सर गरेर नियन्त्रण गर्दाखेरि इन्दिरा गान्धी पराजित, लज्जित हुनु र पराजित हुनु परेको थियो चाहिँ चुनावमा, त्यो जब मिडिया नियन्त्रण गर्दाखेरि। ज्ञानेन्द्रको शासनकाल हामी भोगेका छौँ, पञ्चायत भोगेका छौँ। अहिलेको सरकारले जसरी मिडियालाई एट्याक गरेको छ, यो सिधासिधो लोकतन्त्रमाथिको प्रहार हो, यो संविधानमाथिको प्रहार हो, यो तपाईँ हाम्रो पत्रकारिता स्वतन्त्र प्रेसमाथिको प्रहार हो, यो नागरिक समाजमाथिको प्रहार पनि हो। यो प्रकारको चाहिँ जो सरकारले कदम चालेको छ यो एकदम खेदजनक छ, यो आपत्तिजनक छ। किस्वर श्रेष्ठ तत्काल रिहा हुनुपर्छ। उहाँको समाचारको छानबिन गर्ने पूर्ववक्ता साथीहरूले प्रश्नसँग कुरा राखिसक्नु भएको छ। प्रेस काउन्सिल छ, प्रेस काउन्सिल मिडियामा आएका कुराहरूको ठिक बेठिक, पक्ष विपक्ष, पीडित आदि इत्यादि त्यहाँबाट हल हुने विषय हो। यो मिडिया प्रेस काउन्सिलले हल गर्ने विषय हो। स्वयं प्रेस काउन्सिलले आफ्नो कुरा स्टेटमेन्ट सार्वजनिक गरिसकेको छ। यो अवस्थामा सरकारले जुन कदम चालेको छ यो बहुलठीपन, यो निरङ्कुशताको योभन्दा अर्को इक्जाम्पल हुन सक्दैन। हाम्रो सङ्गठन प्रेस सेन्टर नेपालले दृढतापूर्वक यो पत्रकारिता स्वतन्त्र प्रेस विरुद्धको कदमको खेद प्रकट गरिसकेको छ। हामी साथीहरूले भनिसक्नु भएको छ, हामी आन्दोलनमा छौँ। हामी मात्र होइन, म सम्पूर्ण पत्रकार साथीहरूलाई अपिल पनि गर्न चाहन्छु, तपाईँ सबै पत्रकार साथीहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले सरकारको पक्षमा समाचार बजाउने लेख्ने मात्रै भयो भने तपाईँहरूको मिडिया चल्ने स्थिति हुन्छ। अब तपाईँहरूले सरकारको आलोचना गर्नु, पत्रकार भनेको कोही क्वेसन हो, पत्रकार भनेको वाचडग हो, पत्रकार भनेको हामी सरकारलाई प्रश्न गर्ने हो, पत्रकार भनेको सत्ता ढाल्ने होइन। फेरि हामी सरकार ढाल्ने होइन। पत्रकार भनेको त सरकारका व्यथिति जनता सामु सूचना लाने कुरा हो। सत्ता ढाल्ने, सत्ता बनाउने लोकतान्त्रिक संस्थाहरूले गर्ने हो। त्यसो हुँदाखेरि अहिले जुन ढङ्गको सरकारले कदम चालेको छ यो प्रेसमाथिको सबैभन्दा ठुलो एट्याक हो। अहिले नागरिक समाजलाई पनि लाग्नुपर्छ, यो प्रेसमाथिको एट्याक भोलि नागरिक समाजमाथि पनि हुन्छ। त्यति मात्र होइन, लोकतान्त्रिक संस्थाहरूमाथि पनि एट्याक हो। सरकारको यो निरङ्कुशता विरुद्ध सबै सञ्चार क्षेत्र, नागरिक समाज, प्रतिपक्ष, लोकतान्त्रिक संस्था सबैले आवाज उठाउनु पर्ने बेला हो। म सबैलाई अपिल पनि गर्न चाहन्छु, हाम्रो सङ्गठनले दृढतापूर्वक यसको विरुद्धमा आन्दोलनमा जानुपर्छ भन्ने गरी खास गरी सञ्चारकर्मी साथीहरूलाई अपिल पनि गरेको छ। तपाईँहरू सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। र स्वतन्त्र पत्रकारिता भएन भने, पत्रकारितामा हामी प्रश्न गर्न सक्दैनौँ भने त्यो पत्रकारितै होइन, त्यो पर्जाकारिता हुन्छ। राज्यको पक्षमा हामी गुणगान गाउँछौँ भने त्यो पत्रकारिता हुन सक्दैन, त्यो वाचडगको भूमिका खेल्न सक्दैन। पत्रकारितालाई भनिन्छ नि वाचडग, पत्रकारिता भनिन्छ नि प्रतिपक्ष। त्यस भएको हुनाले हामी प्रश्न गर्ने हो। हाम्रो प्रश्नलाई किस्वर श्रेष्ठ अपहरण गरेर हाम्रो प्रश्न अपहरण हुँदैन, गिरफ्तार गरेर अपहरण हुँदैन। हामीले प्रश्न गर्नु होइन।
कहिलेबाट हुन्छ आन्दोलन, कहिलेबाट हुन्छ नि तपाईँहरू?
हामी यो सरकारका कदम विरुद्ध हिजो पनि सञ्चार संस्थाको अगाडिपट्टि लगेर गाडी राखेर जुन ढङ्गले सेन्सरसिप फाइलिङ गरेको छ, तर्साएको छ, त्यसका विरुद्ध पनि हामी यसअघि आन्दोलन गरिसकेका छौँ। हिजै मात्र पनि सञ्चारकर्मी साथीहरू तपाईँहरू हामी सहभागी भएर काठमाडौँ परिसरमा हामी गएर धरना दिएका छौँ। अहिले पनि हामीले यो ढङ्गले पत्रकारहरूले विभिन्न ढङ्गले आफ्ना आफ्ना चाहिँ मिडियाहरूबाट आफ्ना स्टेटमेन्टहरू राखिराख्नु भएको छ, लेखिराख्नु भएको छ। हामीले यो ढङ्गले अलि अभिव्यक्ति दिइरहेको छ, यो पनि आन्दोलन हो। तपाईँहरूले आफ्नै मिडियाहरूबाट किस्वर श्रेष्ठको पक्षमा, रिहाईको पक्षमा, सरकारको गैर कानुनी यो कदमको विरुद्ध, गैर संवैधानिक कदमको विरुद्ध तपाईँहरूले आवाज उठाइराख्नु भएको छ, यो पनि आन्दोलन हो।
प्रेस काउन्सिलले भन्नु परेन त पुलिसलाई, त्यो हाम्रो काम हो, हामी हेर्छौँ भन्नु पऱ्यो नि।
प्रेस काउन्सिलले हिजो स्टेटमेन्ट सार्वजनिक गरिसकेको छ। समाचार लेखिएकै भरमा एउटा पत्रकारलाई गिरफ्तार गर्नु गलत हो। समाचार लेखिएको विषय प्रेस काउन्सिलले हेर्ने हो भने हिजै प्रेस काउन्सिलले स्टेटमेन्ट दिइसकेको छ। त्यसो हुँदाखेरि यो प्रेस काउन्सिलको विषय हो। प्रेस काउन्सिललाई समेत पङ्गु गराउने गरी सरकारले जुन कदम चालेको छ, यो सरकारको योभन्दा अर्को निन्दनीय कदम केही हुन सक्दैन।
जनास्थाका प्रधान सम्पादक किस्वर श्रेष्ठको गिरफ्तारी लगायतका विषयमा धारणा लिनको लागि जुन आज यो कार्यक्रम आयोजना गरेको छ, संवाददाताहरू परिवारलाई म धन्यवाद दिन चाहन्छु। र हामी आज नेपालको प्रेस र प्रेसप्रति सरकारको दृष्टिकोण लगायतका विषयमा पूर्ववक्ता अग्रज साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र यसको कानुनी र संवैधानिक व्यवस्थाको विषयमा आदरणीय वरिष्ठ अधिवक्ताजीले पनि कुरा राखिसक्नु भएको छ। म नेपाल प्रेस युनियनको तर्फबाट केही संक्षिप्त कुराहरू यहाँहरूसँग राख्न अनुमति चाहन्छु। मुख्य गरी जब किस्वर श्रेष्ठलाई सरकारले मध्यरातमा साँझमा पक्राउ गर्यो, मध्यरातमा घरमा खानतलासी गर्यो, बिहान झिसमिसेमै सञ्चार माध्यममा छापा मार्यो र त्यहाँका सञ्चार सामग्री जफत गर्यो, नियन्त्रणमा लियो। एउटा लोकतान्त्रिक मुलुकमा एउटा लोकतन्त्रप्रति विश्वास राख्ने सरकारले यति धेरै सञ्चार क्षेत्रप्रति र सञ्चारकर्मीहरूमाथि किन यति धेरै आत्तियो भन्ने विषयमा म आफैलाई आश्चर्य लागेको छ। स्वाभाविक हिसाबमा प्रश्न उठ्छ। जनास्था साप्ताहिकमा प्रकाशित समाचारको विषयलाई लिएर उहाँहरूले पक्राउ गरेको भनेर पक्राउ पुर्जी दिनुभएको छ। यो कुनै पनि समाचार कन्टेन्टको विषयमा चित्त बुझेन भने सम्बन्धित पक्षले उजुरी गर्ने, त्यसको न्यायिक परीक्षण गर्ने आफ्नै विधि प्रक्रिया छन् जो नेपालको संवैधानिक व्यवस्था त्यो अन्तर्गतका ऐन कानुनले व्यवस्था गरिरहेको छ। त्यो विषयमा अगाडि वरिष्ठ अधिवक्ताज्यूले पनि भनिसक्नु भएको छ। र यो क्षेत्राधिकार भनेको हामी विगतदेखि भन्दै आइरहेको यो क्षेत्राधिकार समाचारको विषय हो भने यसलाई प्रेस काउन्सिलले हेर्नुपर्छ। एउटा राज्यकै एउटा निकायले हिजो भन्यो यो हाम्रो क्षेत्राधिकार हो कि सरकारले भनिदिनु पर्यो प्रेस काउन्सिलको यो क्षेत्राधिकार होइन। यदि त्यो हो भने उहाँहरूले कानुनै संशोधन गरेर जुन विधायकी अधिकार छ, उहाँहरू करिब 2/3 सरकार छ, संसदले त्यो ऐन संशोधन गरेर अब नेपालमा प्रेसको विषयमा नियमन गर्नको लागि प्रहरीले गर्ने हो, अब यो प्रेस काउन्सिल अरू निकायले गर्ने होइन भनेर भन्नु पर्यो। त्यसको लागि संविधान संशोधन गर्नु पर्यो। होइन भने एउटा सरकार एउटा संविधानमाथि हुन सक्दैन। नेपाली जनताले ठुलो तपाईँको आन्दोलनबाट एउटा ठुलो प्रक्रियाबाट संविधान बनाएको छ र संवैधानिक परिधिमा सरकार रहनुपर्छ र कोही जनमत प्राप्त गरे पनि संविधानभन्दा बाहिर, नेपालको ऐन विद्यमान ऐन कानुनभन्दा बाहिर जान सक्दैन। तर अहिले सरकारले के गरिरहेको छ भनेपछि नेपालको संवैधानिक व्यवस्थालाई समेत उल्लङ्घन गरेर नेपालको प्रेसलाई तर्साउने गरी अहिले सामान्य हिसाबले हेर्दा किस्वर श्रेष्ठलाई पक्राउ गरिएको छ, देख्दा एउटा व्यक्ति होला, तर जुन प्रवृत्ति देखिरह्यो जसले इन्भेस्टिगेसन खोजमूलक समाचार प्रसारण गरिरहेको छ, सरकारका गलत क्रियाकलापको खबरदारी गरिरहेको छ। अभियसली के हो त सञ्चारको काम के हो? म यो कार्यक्रम मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेलाई प्रश्न गर्न चाहन्छु। किन प्रश्न गर्न चाहन्छु भने उहाँ प्रश्न गरेर नै अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दल जसले अहिले सरकारको नेतृत्व गरिरहेको छ, उहाँ त्यो पोजिसनमा पुग्नु भएको हो र उहाँ वाचडगको भूमिका निर्वाह गर्दाखेरि उहाँ किन बोलिरहनु भएको छैन? र पछिल्लो समय सरकारले मिडियालाई जुन प्रकारको धरपकड गर्ने कार्य गरिरहेको छ यो एकदम निन्दनीय छ। र उहाँ एउटा सञ्चार पृष्ठभूमिमा आएको एउटा लिडर भएको हिसाबले आम जनताले उहाँहरूका अनुहार देखेर मतदान गरे भनिसके पछाडि जुन प्रश्न मार्न उहाँ किन खोजिरहनु भएको छ, त्यो एकदम गम्भीर चिन्ताको विषय हो। र अर्को कुरा, यो घटनामा किस्वर श्रेष्ठ व्यक्तिभन्दा पनि अर्को गम्भीर कुरा यो मुद्दालाई अपराधीकरण गर्न खोजियो, किनकि एउटा सञ्चारकर्मीकोले प्रकाशन प्रसारण गरेको समाचार चित्त नबुझे प्रेस काउन्सिल मार्फत जानु पर्थ्यो, तर किस्वर श्रेष्ठलाई त पक्राउ गरियो गरियो, तर उहाँ सञ्चार माध्यममा गएर सञ्चार उपकरणहरू कम्प्युटर, ल्यापटप लगायतका सञ्चार उपकरणहरू जफत गरियो। यो भनेको के हो भनेपछि त्यहाँ समाचारको स्रोत छ, किस्वर श्रेष्ठले को कोसँग संवाद गरिरहनु भएको छ, उसलाई सूचना दिने मान्छे को भन्ने टाइप्सको कुराले यो मुद्दा अलि त्यता केन्द्रित भएको पनि देखिन्छ। र अहिले नेपालको संवैधानिक व्यवस्थाले एउटा पत्रकारलाई आफूलाई सूचनाको स्रोतको विश्वसनीयता कायम गर्नु एउटा दायित्व हो, आचार संहिता पालन गर्नु दायित्व हो, तर त्यो अदालतमा समेत त्यो सूचनाको स्रोतको विषयमा बोल्न पर्दैन भनिसके पश्चात त्यो सूचनाको स्रोतको पहुँचमा पुग्ने सरकारको जुन धृष्टता गरिरहेको छ यो अझ अझ खतरनाक कुरा हो। आज एउटा जनास्था साप्ताहिकमा होला, भोलि अर्को कुनै सञ्चार माध्यम होला, सञ्चार माध्यममा खान तलासी गर्ने अधिकार कसैलाई पनि छैन र पत्रकारले उसले आफूलाई आफ्ना स्रोतहरू लुकाउन सक्छ, त्यो नै दायित्व हो। र अर्को कुरा, सञ्चार माध्यमलाई किन सरकारले यस्तो दुश्मनको जस्तो व्यवहार गरिरहेको छ, यो अर्को चिन्ताको विषय हो। नेपालका सञ्चार माध्यमले तपाईँको 62-63 जनआन्दोलन किन नहोस्, 46 सालको जनआन्दोलन किन नहोस्, र पछिल्लो पटक मलाई लाग्छ जुन प्रकारको सुशासनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, समाजमा देखिएका विकृति विसङ्गतिको विरुद्धमा काम गरिरहेको छ, मलाई लाग्छ यो सरकार नै त्यही सुशासन कायम गर्न आएको सरकार हो। ती जुन जुन गलत प्रवृत्ति छ सञ्चार माध्यमले उजागर गरिरहेको छ, त्यसको कारणबाट नियमन गर्नको लागि, त्यसको कारणबाट सुशासन कायम गर्नको लागि टेवा पुर्याइरहेको छ भने त्यही सञ्चार माध्यममाथि किन यति त्रसित हुनु परिरहेको छ? यो एकदम गम्भीर चासो र चिन्ताको विषय हो। म सरकारलाई आग्रह गर्न चाहन्छु, हामी सहकार्य गर्न चाहन्छौँ, यहाँका विकृतिहरूलाई उजागर गर्न चाहन्छ सञ्चार माध्यम, यहाँ सुशासन कायम गर्न चाहन्छ। यो विषयमा पत्रकारसँग तर्सिनु पर्ने अवस्था छैन। तपाईँ नतर्सिनुहोस्, तपाईँले गरेका गलत कुराहरूलाई उजागर गर्ने हो, त्यो तपाईँ सही ट्र्याकमा जान खोजिरहनु भएको छ। सही ट्र्याकमा जानको लागि सञ्चार माध्यमले टेवा पुर्याउँछ। त्यो भएको कारण अहिले हामी हिजो पनि हामी काठमाडौँ प्रहरी परिसर अगाडि बस्दा त्यहाँ हामीमाथि धरपकड भयो, हामी शान्तिपूर्ण प्रदर्शन गरिरहेको बेला त्यो पनि एउटा खेदजनक निन्दा छ, निन्दापूर्ण व्यवहार गरिरहेको छ। र अहिले जुन किस्वर श्रेष्ठलाई पक्राउ गरेर उसलाई चाहिँ तपाईँको मलाई चाहिँ काठमाडौँ परिसरबाट अन्य विषयमा पनि अनुसन्धान गर्ने भनेर फेरि अर्को वृत्तमा सारे कुरा पनि आइरहेको छ। यो भएको कारणबाट सरकार यसमा सचियोस्, आफ्ना कमजोरीहरू सुधारोस्, किनकि सञ्चार माध्यम सधैँ सरकारका प्रतिपक्षकै भूमिकामा हुन्छ। यो नागरिकको आवाजलाई उजागर गर्ने माध्यम हो। हामी कुनै व्यक्तिगत विषयमा सञ्चार माध्यम प्रवेश गर्न चाहन्न, तर सार्वजनिक पद धारण गरेका व्यक्ति समाजप्रति एकाउन्टेबल हुनुपर्छ, त्यही सन्दर्भमा आइरहेको विषय हो। र अर्को कुरा, नेपालको संसदको उपसभामुखले जुन प्रकारको सञ्चार माध्यमप्रति जुन एउटा अभिव्यक्ति दिनुभयो, त्यसले मलाई लाग्छ नेपालको यो अहिले उहाँलाई मतदान गर्ने जनता पनि मलाई लाग्छ लज्जित भएको छ जस्तो। व्यक्तिगत हिसाबले उहाँप्रति कुनै मेरो गुनासो छैन, उहाँलाई अपमान गर्न खोजिरहेको पनि होइन, तर संसदको उपसभामुख जस्तो व्यक्तिले सञ्चार माध्यम सञ्चारकर्मीप्रति गरिएको जुन टिप्पणी यहाँ मलाई लाग्छ त्यो छलफल गर्न लायकको विषय पनि होइन। हामीले कस्ता जनप्रतिनिधि बनायौँ, हामी नागरिकले कस्ता जनप्रतिनिधिलाई एउटा कानुन बनाउने ठाउँमा बनायौँ भन्ने चाहिँ एउटा गम्भीर प्रश्नको विषय हो। यो भोलि इतिहासको कुनै सन्दर्भमा छलफल गर्दै गर्दा, अध्येताहरूले छलफल गर्दै गर्दा त्यो विषयमा चाहिँ प्रश्न होला, उहाँको भूमिका कति निर्वाह गर्न सक्नु भने त्यो उहाँले पनि जान्नु होला। तर जुन खेदजन्य छ त्यो उहाँले माफी पनि माग्नुपर्छ। र यो विषय मलाई लाग्छ सम्पूर्ण राजनीतिक र मान्यहरूलाई पनि म यही कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु, यो विषय संसदमा छलफलको विषय पनि बन्नुपर्छ। यो विधायकहरूले यो विषयमा गम्भीर छलफल गर्नुपर्छ र हामीले समाज कस्तो बनाउन चाहिरहेको, हाम्रा सञ्चारकर्मीकाहरू पनि कमजोरी होलान्, हामी आचार संहिता कार्यान्वयन गर्नको लागि पालना गर्न तत्पर छौँ, तर यसरी सञ्चार माध्यमलाई त्रसित बनाउने, धरपकड गर्ने, तपाईँको सञ्चार माध्यममा प्रवेश गरेर सञ्चार सामग्रीलाई जफत गर्ने जुन एउटा व्यक्तिमाथि जुन प्रकारको व्यवहार गरिरहेको छ, यसले समग्रमा हाम्रो सुशासनतर्फ अगाडि बढ्न खोजिरहेको नेपाली प्रेसले जुन खबरदारी गरिरहेको छ त्यसलाई पनि जुन निमट्न खोजिरहेको प्रवृत्ति छ, यो एकदम चिन्ताजनक छ। निश्चय पनि त्यो भन्दैमा नेपालको प्रेस कसैको अगाडि हामी 62-63को जनतालमा नेपाली सेनाले तपाईँको गएर धरपकड गर्दा त नडराएको प्रेस अहिले एक दुईजना पत्रकारलाई पक्राउ गर्दै गर्दा, धरपकड गर्दै गर्दा यो डराउँदैन, यी प्रश्नहरू मर्दैनन्। अझ थप पत्रकारले मात्र होइन, यो हामी नागरिक अधिकारको पक्षमा बोल्ने निकाय भएको हिसाबले नागरिकले पनि यो विषयमा तपाईँको प्रश्न गर्नुहुनेछ र हामी त निरन्तर आफ्नो पेसागत धर्म, आफ्नो व्यावसायिक धर्म पुरा गर्नको लागि हामी तत्पर छौँ, त्यो लाग्नेछौँ। र आज जुन सञ्चार संवाद डबलीले यो कार्यक्रमको आयोजना गरेर यो विषयमा आफ्ना धारणाहरू राख्ने अवसर प्रदान गरेकोमा म सञ्चार संवाद डबलीलाई नेपाल प्रेस युनियनको तर्फबाट धन्यवाद दिँदै र हामी यो मुद्दालाई अझै अगाडि बढाउनेछौँ। यो मुद्दालाई हामी अझ अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्नेछ र नेपाल सरकार चाहिँ यो विषयमा संवेदनशील होस् र जवाबदेही होस् र सञ्चार पनि हामी एउटा स्टेक होल्डर हो, सरकारको स्टेक होल्डर हो भन्ने बुझोस् र समयमै चेत खुलोस् भन्ने समेत आग्रह गर्दै मेरो आफ्नो कुरा अन्त गर्न चाहन्छु। धन्यवाद।